राष्ट्रपतिमा मत माग्दै रेशम चौधरीलाई भेट्न कारागार पुगे रामचन्द्र पौडेल। राष्ट्रपतिमा आफ्नो जित निश्चित भएको, गठबन्धनको काम नभएको सुभाष नेमाङको भनाई। राष्ट्रपतिमा 10 दलको समर्थन हुने काङ्ग्रेस प्रवक्ता महतको दाबी। श्रीमतीलाई उपप्रधानमन्त्री र टिकापुरलाई जिल्ला घोषणा गर्न रेशम चौधरीको माग। राष्ट्रपति निर्वाचनको मतपत्रमा उम्मेद्वारको नाम मात्रै हुने। काङ्ग्रेस बैठकमा रवि लामिछाने मुद्दाबारे चर्चा, एक खालको सहमति भएको छ। नेकपा यससँगको बैठकपछि पृथ्वी सुब्बा गुरुङको भनाई। गठबन्धनमा जनमतले माग्यो उपप्रधान सहित दुईवटा मन्त्रालय। राष्ट्रपतिमा नेमाङलाई सघाउने बारे रासोपाले भन्यो, पुस 10 को सहमतिलाई मनन गरेर निर्णय लिनेछौँ। ओलीले संसद विघटन ठिक भनेपछि मनमा चसक्क भएको प्रधानमन्त्री दाहालको भनाई। रामचन्द्रलाई केही दिएन भन्थे, अब राष्ट्रपति दियौं, सभापति देउवाको तर्क। प्रधानमन्त्रीको निर्णय बाहिर गएर विवादित बन्दिन, आठ दलका सांसदसँग रामचन्द्र पौडेलको प्रतिबद्धता। यही गठबन्धनबाट प्रचण्डपछि माधव नेपाल अनि अन्तिममा देउवा नै प्रधानमन्त्री बन्ने शशाङ्क कोइरालाको भनाई। राष्ट्रपति निर्वाचनमा राप्रपाले सघाउनेमा एमाले आशावादी। राष्ट्रपतिमा रामचन्द्र पौडेलको पक्षमा भोट खसाल्ने माधव नेपालको दाबी। एमालेको मात्रै राष्ट्रपति हुनुभयो भण्डारीमाथि राष्ट्रिय सभा उपाध्यक्षको आरोप। त्रिवीमा नेवी संघका दुई समूहबीच झडप। विदेशबाट महिला ल्याएर ठमेलमा कोठी चलाउने अफ्रिकी महिला पक्राउ। युएई विरुद्ध नेपालको बिर्सन लायक ब्याटिङ, 68 रनले पराजित हुँदै 5 खेलको जित यात्रा टुङ्गियो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 19 गते शुक्रबार, इस्वीसम्म 2023 मार्च 3 तारिक। यसैगरी आज फागुन शुक्ल एकादशी तिथि सँगै आमलकी एकादशी, विश्व वन्य जन्तु दिवस पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क। पछिल्लो क्रममा राष्ट्रपति पदको लागि एमाले सँगै काङ्ग्रेसका उम्मेद्वार विभिन्न नेताहरूको घरमा भोट माग्न जाने प्रक्रिया सुरु भएको छ। सँगसँगै विभिन्न नेताहरूको टीका टिप्पणी लगायतका विषयलाई समेट्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रपतिमा मत माग्दै रेशम चौधरीलाई भेट्न कारागार पुगेका रामचन्द्र पौडेलको प्रसङ्गबाट। राष्ट्रपतिमा उम्मेदवारी दिएका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल मतका लागि आठ दलीय गठबन्धनमा सहभागी नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगेका छन्। बिहिबार रेशम चौधरीलाई भेट्न कारागार पुगेका पौडेलले राष्ट्रपति निर्वाचनमा मत दिन सहयोगको आग्रह गरेका हुन्। नेता पौडेलसँगको भेटमा रेशमले भोट चाहिने भए नागरिक उन्मुक्तिका शर्त मान्नुपर्ने माग अगाडि सारेका छन्। आठ दलीय गठबन्धनसँग नागरिक उन्मुक्ति पार्टीले उपप्रधान सहित एक राज्य मन्त्रीको माग गरेको छ। राष्ट्रपतिका उम्मेद्वार समेत रहेका नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल सहितका नेताहरूसँग नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीले पत्नी रञ्जिता श्रेष्ठलाई उपप्रधान एवं सहरी विकास मन्त्रालय दिनुपर्ने माग गरेका छन्। त्यस्तै संघमा एक राज्य मन्त्री समेत माग गरेको नागरिक उन्मुक्ति पार्टीका एक नेताले जानकारी दिएका छन्। त्यस्तै संरक्षक चौधरीले प्रदेशहरू समेत पावर सेयरिङ गर्नुपर्ने शर्त राखेका छन्। उनले सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्तिले समेत नेतृत्व गर्नुपर्ने शर्त राखेका छन्। वर्तमान नेतृत्वको सरकारमा दुई मन्त्री सहित एक राज्य मन्त्री बनाउनु पर्ने उनको माग रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशमा दुई मन्त्री र मध्य प्रदेशमा एक मन्त्रीको दाबी गरेका छन्। चौधरीले टिकापुरलाई छुट्टै जिल्ला बनाउनु पर्ने माग समेत गरेका छन्। उनले सुदूरपश्चिम प्रदेशलाई खप्तर थरुवट प्रदेश बनाउनु पर्ने र राजधानी धनगढी बनाउनु पर्ने माग गरेका छन्। सुदूरपश्चिम प्रदेशमा आठ दलको 2/3 बहुमत रहेको भन्दै नाम परिवर्तन गर्न माग गरेको ती नेताको भनाइ रहेको छ। संविधान सभा अध्यक्ष समेत रहिसकेका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ फागुन 25 गते हुन लागेको राष्ट्रपति निर्वाचनमा उम्मेद्वार रहेका छन्। अहिले उनी प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका नेताको घर दैलो चार्नमा व्यस्त रहेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग यसअघि नै भेटिसकेका उनले बिहिबार मात्रै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेट गरेर मत मागेका छन्। भेटमा नेताहरूले खासै आशलाग्दो जवाब नदिए पनि नेमाङ आफूले राष्ट्रपतिमा बाजी मार्ने बताएका छन्। निर्वाचक मण्डलमाथि पूर्ण विश्वास रहेको बताउने नेमाङसँग आठ दलीय गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भिड्ने भएका हुन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई 10 दलको समर्थन रहने दावी गरेका छन्। 8 दलको सांसदहरूको प्रशिक्षण कार्यक्रमपछि उनले भने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनिसक्नुभयो 8 दल मात्र होइन 10 दल भइसकेका छ, अझ 11 दलको समर्थन पुग्ने भरपूर स्थिति रहेको छ। सङ्घमा नभए पनि प्रदेश सदस्यहरूको भूमिका रहन्छ। त्यस अर्थमा 10 दल अर्को अर्को केन्द्रमा रहेका महत्त्वपूर्ण दलको सहयोग हुने अपेक्षा गरेका छौँ। उनले काङ्ग्रेसको तर्फबाट अगाडि सारेका राष्ट्रपतिका उम्मेद्वार पौडेल उपयुक्त पात्र भएको तर्क दिएका छन्। यही फागुन 25 गते राष्ट्रपति र आउँदो चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपतिको निर्वाचन अन्तर्गत उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेको छ। राष्ट्रपतिमा 8 दलीय गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेबाट सुभाष चन्द्र नेमाङ उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगका अनुसार मतपत्रमा उम्मेद्वारको चुनाव चिन्ह हुँदैन। मतपत्रमा उम्मेद्वारको नाम हुने र मत राख्ने ठाउँ हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। राष्ट्रपति निर्वाचनमा चुनाव चिन्ह हुँदैन, उम्मेद्वारको नाम हुन्छ र मत दिने ठाउँ हुन्छ, उनको तर्क रहेको थियो। अमेरिकाबाट नेपाल फर्किँदा नागरिकता पुनः प्राप्तिको प्रक्रियामा नजाँदा सांसद पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई यतिबेला राजधानी मुद्दा टाउको दुखाइको विषय बनेको छ। उनले सांसद पद गुमाएका कारण चितवन 2 मा रिक्त सिटका लागि वैशाख 10 मा उपनिर्वाचन हुँदैछ। सो उपनिर्वाचनमा उम्मेदवारी दिने तयारीमा रहेका उनी राजधानी मुद्दाबाट छुटकारा खोजिरहेका छन्। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि लामिछानेले छलफल गरिरहेको स्रोतले जानकारी दिएको छ। राष्ट्रपतिका उम्मेद्वार समेत रहेका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले लामिछानेलाई भेटेर भोट मागेका थिए। लामिछानेले पौडेललाई सकारात्मक जवाब दिएका थिए। सोही दिन काङ्ग्रेस सभापति देउवाले लामिछानेलाई फोन गरेका थिए। सरकारबाट समर्थन फिर्ता नलिएको उल्लेख गर्दै लामिछानेले मिलेर जान आफू तयार भएको देउवालाई बताएका थिए। लामिछानेले राजधानी मुद्दा र उपनिर्वाचनबारे पनि देउवासँग कुराकानी गरेको काङ्ग्रेस नेताहरूले बताएका छन्। यस विषयमा लामिछानेका अलावा रासोपाका केन्द्रीय सदस्य दीपक बोहराले पनि काङ्ग्रेस नेताहरूसँग संवाद गरिरहेका छन्। राष्ट्रपति निर्वाचन अघि लामिछानेले देउवालाई भेटेर कुराकानी गर्न खोजिरहेको स्रोतले बताएको छ। यता प्रधानमन्त्री प्रचण्ड पनि रासोपालाई सरकारमा सहभागी गराउने विषयमा सकारात्मक देखिएका छन्। पुरानो गठबन्धन बिउताउने तयारीमा रहेका प्रचण्डसँग फागुन 8 मा लामिछानेले भेटवार्ता गरेका थिए। त्यसपछि पनि उनी प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवादमै रहेका छन्। नेकपा एमाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित शीर्ष नेताहरूसँग भेटवार्ता सकारात्मक भएको प्रतिक्रिया दिएको छ। राष्ट्रपतिमा एमालेका उम्मेद्वार सुभाष नेमाङको पक्षमा नेकपा यसलाई मत मागेर फर्केपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राष्ट्रपतिमा भोट माग्ने अभियानमा पहिलो पटक नेकपा यसको कार्यालयमा आएर अध्यक्षसहित सबै पदाधिकारीसँग कुरा गरेको बताए। उनले भने, हामीले सुभाष नेमाङलाई भोट हाल्न अनुरोध गरेका छौँ। अहिलेको चुनौतीको बीचमा दुई पार्टीलाई एक गर्ने कुरामा हामी बीच एक खालको सहमति भएको छ। यही अवसरलाई समातेर हामी फेरि पनि भेटघाट र छलफल अगाडि बढाउने दुई पक्षबीच साझा सहमति भएको छ। यही विषयले पार्टी एकताको सम्भावना पनि अगाडि बढ्न सक्छ त भन्ने प्रश्नमा उनले भने, समय बलवान छ, समयको शक्तिले हामी बीचको आग्रह, पूर्वाग्रह, रिस राग सबैलाई छोपेर अगाडि बढ्ने बाटो भेटेका छौँ। वार्ता सकारात्मक रहेको छ। वार्ताको लागि नेकपा यसको कार्यालयमा उम्मेद्वार नेमाङ सहित उपाध्यक्ष विष्णु पौडेल लगायत नेताहरू सहभागी रहेका थिए। आठ दलीय गठबन्धनमा जनमत पार्टीले उपप्रधान सहित दुई मन्त्रालयको दावी गरेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने आठ दलले सांसदलाई प्रशिक्षण कार्यक्रममा सहभागी हुन पुगेका खानेपानी मन्त्री अब्दुल खानले आफूहरूले उपप्रधान सहित दुई मन्त्रालय पाउने दावी गरेका छन्। उनले भने, गठबन्धनमा हामीले दुई मन्त्रालय पाउँछौँ। उपप्रधान सहित उहाँहरूले पहिला जस्तो झुक्क्याउनुहुन्न, अहिले उहाँहरू इमान्दारी राजनीतिमा आउनु भएको छ। उनले उपप्रधान मन्त्रीमा पार्टी अध्यक्ष डाक्टर सीके राउत जाने सम्भावना रहेको बताए। यसअघि सात दलीय गठबन्धनमा उद्योग मन्त्रालय मागे पनि खानेपानी मन्त्रालय दिएपछि लामो समयपछि मात्र उनले स्वीकारेका थिए।
नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङ सहितको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। बिहिबार नेकपा एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा संसदमा सहभागी हुने राजनीतिक दलहरूसँग भेटघाट गर्ने क्रमस्वरूप नै राजसपा सभापति लामिछानेसँग भेटवार्ता गरेका हुन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राजसपाले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीबाट उम्मेद्वार दिएका नेमाङलाई सहयोग गर्ने कुरा भनाइबाट बुझेको बताए। उनले यसबेला सरकारले खोजेको सहमतिलाई सहमतिको दिशातर्फ लैजान सक्ने व्यक्ति नेमाङ नै रहेको तर्क दिएका छन्। उनले राजसपाले भने आन्तरिक छलफलपछि निर्णय गर्ने कुरा राखेको तर्क दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले भेटमा एमाले प्रतिनिधिले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न आग्रह गरेको र आफूहरूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी गराएको बताएका छन्। उनले भने पार्टीले निर्णय गर्न बाँकी नै रहेको छ। हामीले भनेका छौँ उहाँ एउटा उपयुक्त पात्र हो, यसमा कुनै शङ्का छैन। निर्णय आज नै गर्न सकिँदैन। केन्द्रीय समिति र संसदीय दलको बैठकमा राख्छौँ र त्यहाँ निर्णय हुनेछ। पुस 10 गतेको सहमतिको हामी साथसाथ रहेका छौँ, त्यसलाई पनि हामीले मध्यनजर गरेका छौँ। महामन्त्री ढकालले पुस 10 गतेको सहमति आफूहरूले मनन गरेको उल्लेख गर्दै त्यसलाई मध्यनजर गरेर बैठकमा छलफल गरी निर्णय गर्ने कुरामा आफ्नो पार्टी रहेको बताएका छन्। राष्ट्रपति निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू सांसदहरूलाई भेट्ने क्रममा व्यस्त बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट संसद विघटन ठिक थियो भनेपछि माओवादीले नयाँ विकल्प खोजेको बताएका छन्। बिहिबार राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई विजयी गराउन आयोजित 8 दलीय सांसदहरूको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पुस 26 गतेको ओलीको विचारले आफूलाई सोच्न बाध्य बनाएको उल्लेख गरेका छन्। मेरा लागि प्रधानमन्त्री पद ठूलो कुरा होइन, संविधान र लोकतन्त्रको रक्षा ठूलो कुरा हो। पुस 26 गतेको संसदमा मैले प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिँदै गर्दा ओलीजीले संसदमा जे बोल्नुभयो त्यसले मनमा चसक्क भयो। हामी संसद विघटनको विपक्षमा रहेका थियौँ। हामी आफैले त्यत्रो सङ्घर्ष गरेर संसद फिर्ता ल्याएका थियौँ, तर उहाँले ठिक गरेका थियौँ भनेपछि हामी सोच्न बाध्य भयौँ। संविधान र लोकतन्त्र विरुद्ध हामी जाने कुरा भएन, हामी सोच्न बाध्य भयौँ। त्यस्तो नयाँ परिस्थिति बन्यो। आज फेरि संविधान र लोकतन्त्रको रक्षाका निम्ति हामी एक ठाउँमा उभिएका छौँ, प्रधानमन्त्री दाहालले भने। अघिल्लो पटक संविधान विपरीत संसद विघटन भएपछि सबै संविधान र लोकतन्त्रको पक्षमा उभिएर संसद पुनः स्थापना गर्न सडकमा गएको समेत उनले मनन गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेललाई केही दिएन केही दिएन भन्थे, अब राष्ट्रपति दिएको बताएका छन्। बिहिबार राष्ट्रपति चुनावका लागि संघीय सांसदहरूलाई 8 दलले दिएको प्रशिक्षणमा बोल्दै देउवाले रामचन्द्रलाई केही दिएन केही दिएन भन्थे, अब राष्ट्रपति दिएको बताएका छन्। उनले भने रामचन्द्रलाई केही दिएन केही दिएन भन्थे, गुनासो सुनिन्थ्यो, अब उहाँलाई हामीले राष्ट्रपति बनाउँदैछौँ। देउवाले पौडेल आफ्ना पुराना साथी भए पनि केही दिएन भन्ने गुनासो सुनिने गरेको बताएका थिए। त्यस्तै देउवाले प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रशंसा गर्दै उनीहरूको चौडा छाती हुँदा चुनाव अघिको गठबन्धन बिउतिएको बताएका छन्। आठ दलीय गठबन्धनको तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेलले आफू विवादित भएर कुनै काम नगर्ने प्रतिबद्धता जाहेर गरेका छन्। गठबन्धन दलको सांसदलाई प्रशिक्षण कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्रीले गरेको निर्णयभन्दा बाहिर गएर आफूले कुनै निर्णय नगर्ने उद्घोष गरेका छन्। सांसदहरूलाई आश्वस्त पार्दै पौडेलले भने, म तडक भडक सहित जान्न, प्रधानमन्त्री नै राष्ट्रपतिको प्रमुख सल्लाहकार हो। प्रधानमन्त्रीले गरेको निर्णयभन्दा बाहिर गएर कुनै काम गर्ने मेरो इच्छा हुँदैन। म आफू विवादित भएर काम गर्न चाहन्न, पौडेलको तर्क रहेको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले प्रचण्डपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने बताएका छन्। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने 8 दलको सांसदलाई प्रशिक्षण कार्यक्रम अघि सञ्चारकर्मीसँग कुरा गर्दै उनले माधव नेपाल एक वर्षका लागि प्रधानमन्त्री बन्ने बताएका छन्। 25 गतेपछि अर्को गठबन्धन बनेर प्रधानमन्त्री देउवा बन्नुहुन्छ भन्ने चर्चा छ नि भन्ने प्रश्नमा उनले भने, शेरबहादुरजीले यही सरकार टिकाउनुहुन्छ, हामी सरकारमा जान्छौँ, त्यसपछि बीचमा माधव नेपाल पनि एक वर्षका लागि प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि अन्तिममा चुनावी सरकारको नेतृत्व देउवाले गर्नुहुनेछ। उनले अहिले गठबन्धन बनेपछि स्थिरता भने नरहेको बताएका छन्। यो गठबन्धन पछिसम्म जान्छ भन्ने आफूलाई विश्वास रहेको बताए। उनले मन्त्री परिषद विस्तार चाँडै हुने बताउँदै आफू सरकारमा जाने कुरा अहिले भन्न नसक्ने तर्क दिएका छन्।
नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार रहेका नेता सुभाष चन्द्र नेमाङले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेटेर आफूलाई मतदान गर्न आग्रह गरेका छन्। राष्ट्रपतिका उम्मेद्वार नेमाङले बिहिबार पार्टीका नेताहरूसहित राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराईमा पुगेर आगामी फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा आफूलाई मतदान गर्न राप्रपा अध्यक्ष लिङ्गदेनलाई आग्रह गरेका छन्। भेटघाटपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सौहार्दपूर्ण तरिकाले कुराकानी भएको बताएका छन्। उनले राष्ट्रपतिको निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने विषयमा फागुन 24 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गर्ने बताएका छन्। उनले भने, उहाँहरूसँग सौहार्दपूर्ण तरिकाले कुराकानी भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्ने भन्ने कुरा चाहिँ 24 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ, त्यसले गरेको निर्णय नै अन्तिम हुनेछ। भेटघाटपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एमालेकी सांसद विद्या भट्टराईले एमालेका उम्मेद्वार नेमाङप्रति राप्रपा नेताहरूको सकारात्मक र सद्भावपूर्ण धारणा रहेको उल्लेख गरिन्। उनले एमालेसँग राप्रपाको विगतदेखि नै सहकार्य हुँदै आएको भन्दै आगामी दिनमा पनि सहकार्यको निरन्तरता हुने विश्वास व्यक्त गरेकी छिन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिमा आठ दलीय गठबन्धनको तर्फबाट उम्मेद्वार रामचन्द्र पौडेल विजयी हुने दावी गरेका छन्। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्ने आठ दलले सांसदलाई प्रशिक्षण कार्यक्रमपछि उनले यस्तो तर्क दिएका हुन्। उनले भने, राष्ट्रपतिमा रामचन्द्र पौडेलजी विजयी हुनेमा विश्वस्त रहेका छौँ। उहाँको पक्षमा भोट खसाल्ने विश्वास दिलाउँदै मैले आफ्नो कुरा यहीँ टुङ्गाएको छु। विगतमा राष्ट्रपतिबाट हुन गएको त्रुटिहरूबारे ध्यानमा राखेर अब आउने राष्ट्रपतिले गम्भीर हुनुपर्ने माधव नेपालको तर्क रहेको थियो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टीको मात्रै राष्ट्रपति भएको आरोप लगाएकी छिन्। बिहिबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको कुराकानीमा उनले यस्तो आरोप लगाएकी हुन्। नेकपा एमाले जुन कुनै पनि विधेयक लगे पनि पास गर्ने तर अन्य पार्टीहरूले लगेको विधेयक पास नगर्ने गतिविधिहरूका कारण राष्ट्रपति एमालेको मात्रै भएको बताइन्। उनले नागरिकता विधेयक राष्ट्रपतिले संसदबाट दुई पटक पास गरेर लैजाँदा समेत फर्काउनु गलत भएको दावी गरेकी छिन्। उनले दुई पटक लैजाँदा समेत विधेयक पास नगर्नु पीडादायी रहेको उल्लेख गरेकी छिन्। उपाध्यक्ष अर्यालले राष्ट्रपतिले राष्ट्रपति जस्तो पदमा बसेर अरूको इसारामा नागरिकता विधेयक रोकेको दावी गरेकी छिन्। उनले राष्ट्रपति भइसकेपछि सबै पार्टीलाई अभिभावकको रूपमा हेर्नुपर्ने तर्क समेत दिएकी छिन्। त्रिभुवन विश्वविद्यालयमा नेपाल विद्यार्थी संघ नेवी संघका दुई समूहबीच झडप भएको छ। चैत 5 मा हुने सोभियो निर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा बसेको बैठक संस्थापन र इतर पक्षबीच झडप भएको हो। झडपमा परी नेवी संघका निवर्तमान केन्द्रीय कोषाध्यक्ष शिव रिमाल गम्भीर घाइते भएका छन्। उम्मेद्वार छनौट गर्ने विषयमा अध्यक्ष दुजाङ शेर्पाले गुण्डा पठाएर आफूहरूमाथि आक्रमण गरेको उनीहरूको भनाई रहेको छ। इतर पक्षका नेताहरूले अध्यक्ष भएर त्यस्तो कार्य गर्नु खेदजन्य भएको तर्क दिएका छन्। त्रिवी केन्द्रीय क्याम्पसमा नेवी संघका विभिन्न समूह सक्रिय रहेका थिए। त्यसपछि नेवी संघ केन्द्रीय कार्यालयले नेवी संघको कुनै पनि आधिकारिक समूह नरहेको भन्दै विज्ञप्ति जारी गरेका थिए। प्रतिनिधि मार्फत नेवी संघका गतिविधिहरू सञ्चालन हुने बताएका थिए। सोही आधारमा त्रिवीमा नेवी संघले केन्द्रीय प्रतिनिधि खटाएर आफ्ना गतिविधि गर्दै आएको थियो। विदेशबाट महिलाहरू ल्याएर नेपालमा कोठी सञ्चालन गर्ने गरेको आरोपमा अफ्रिकी महिला पक्राउ परेकी छिन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले युगान्डाकी 25 वर्षीय नतासा भनिने इम्माकुलेट नाबा सुब्बालाई पक्राउ गरेको छ। ब्युरोका अनुसार नातासाले काठमाडौँको ठमेल स्थित एक होटलमा विदेशी महिलालाई ल्याएर वेश्यावृत्तिमा लगाउने गरेकी थिइन्। नेपालमा क्लिनर, वेटर्स लगायत काममा मासिक 500 अमेरिकी डलर कमाई हुने आश्वासन दिएर पीडितलाई नेपालमा ल्याएर नतासाले आफू बसेको होटलमा राख्ने गरेको दावी गरिएको छ। ब्युरोका अनुसार नतासाले नेपाली र भारतीय मुलुकका व्यक्तिहरूसँग शारीरिक सम्बन्धमा लगाउने गरेकी थिइन्। दैनिक 5-6 जनासँग सम्बन्ध राख्न लगाउने गरेको ब्युरोको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बिरामी भएर विदेश फर्कन लागेकी अफ्रिकी महिलाले गरेको उजुरीका आधारमा घटनाबारे थाहा भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेकी नतासामाथि 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ।
विश्वकप लिग 2 क्रिकेट अन्तर्गत युएईमा जारी त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोली युएईसँग 68 रनको हार बेहोर्नु परेको छ। 208 रनको लक्ष्य पाएको नेपालले कमजोर ब्याटिङ गर्यो। नेपालले 31.5 ओभरमा 139 रन जोड्दा सबै विकेट गुमाएको छ। नेपालका शीर्ष 6 मध्ये 3 ब्याट्सम्यानले खाता समेत खोल्न सकेनन्। कप्तान रोहित पौडेल, ज्ञानेन्द्र मल्ल र आरिफ शेख शून्यमा आउट भएका हुन्। कुशल मल्लले सर्वाधिक 60 रन जोडे। विकेट किपर आसिफ शेखले 17 रन बनाए। कुशल भुर्तेलले 5, दिपेन्द्र सिंह एरीले 7 तथा गुलसन झा र सोमपाल कामीले 4-4 रन जोडे। सन्दीप लामिछाने 26 रनमा अभिजित रहेका हुन्। नेपालले 17 रन जोड्दा 3 विकेट गुमाएको थियो। त्यसपछि आसिफ शेख र कुशल मल्लले चौथो विकेटका लागि 37 रनको साझेदारी गरेका थिए। नेपालले 8.5 ओभरमा 54 रन जोड्दा चौथो विकेटका रूपमा आसिफलाई गुमाएको थियो। नेपालले थप 10 रन जोडेपछि आसिफ आउट भएका थिए। त्यसपछि दिपेन्द्र सिंह एरी र कुशल मल्लबीच साझेदारीको प्रयास भए पनि लामो समय उनीहरू टिक्न सकेनन्। 28 रनको साझेदारी गरेका यी दुई ब्याट्सम्यान 6 रनको अन्तरमा आउट भएका थिए। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 5 जितपछि पहिलो हार बेहोरेको छ। विश्वकप लिग 2 को अङ्क तालिकामा नेपाल 30 खेलबाट 28 अङ्कसहित छैटौं स्थानमा रहेको छ। पाँचौं स्थानमा रहेको युएईको 30 खेलबाट 31 अङ्क बनेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।